अब यो वामपन्थी कम्युनिस्टहरू एक हुनुपर्छ भन्छन्, म यो देशमा कम्युनिस्टै देख्दिनँ। कम्युनिस्ट कोही हो भने हर्क साम्पाङ मात्रै हो यो देशमा।
ए हजुर।
कम्युनिस्ट हो भने हर्क साम्पाङ हो, बाँकी अब यो उसले त गरेर देखायो नि त।
उसले चाहिँ गरेरै देखायो।
समाजवाद भने त्यो हो नि त, सामूहिक रूपमा काम गर्ने, सामूहिक उत्पादन गर्ने, होइन, सामूहिक निर्णय गर्ने, सामूहिक जवाफदेहिता जिम्मेवारी लिने, आत्मनिर्भर अर्थतन्त्रमा जाने।
हो हो, उत्पादन र आत्मनिर्भर अर्थतन्त्रमा
हिजो सरकार बनाउने साथीहरूले यति कुरा सोच्नु पर्दैन। तिहारमा बालेको त्यो झिलिमिली बत्ती हो गृह मन्त्रालय भनेको, बिहान नियुक्त गर्ने बेलुका फेर्ने भन्ने
होइन। अहिले त ओमप्रकाश खरेललाई हटाएर राजनाथ पाण्डे, अहिले काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई चाहिँ गृहमन्त्री बनाउन बालेनले दबाब दिएको भन्ने कुराहरू आइरहेको छ।
प्रयोगशाला बनाउने हो।
तपाईँको पनि अलिकति टसमस परेको थियो राजनाथ पाण्डे, तपाईँको पनि टसमस परेको थियो राजनाथ पाण्डेसँग।
यो विषय नउठाउँ।
के राजनाथ पाण्डेले गृह मन्त्रालय सम्हाल्यो भने अलिकति
अनि बालेनले बनाएर सफल बनाएर देखायो भइगयो त नि। यसमा यति हो, म अरू टिप्पणी गर्दिनँ।
राजनाथ पाण्डे गृहमन्त्री बन्न योग्य छैन?
हिजो पार्किङको मोटरसाइकलमा 2 रुपियाँ चुना लाएर हिँड्ने मान्छे देशको गृहमन्त्री। अब यो टिप्पणी नै नगरौँ क्या। त्यो अलिकति रागेपाटे कुकुर रक्षणमा आयो भने बाघ हुन्छ र भने, अँध्यारो अँध्यारोमा बाघ आएछ भन्ने हुन्छ।
दबङ्ग शैलीमा महानगरमा काम गरेको बालेनलाई सफल बनाउन राजनाथ पाण्डेको ठुलो भूमिका छ भन्छ नि।
ए छोडिदिनुहोस् त्यस्ता के के सबै। अब त भूमिका छ, सफल भएको देखिएकै छ त, भइगयो त, त्यो टिप्पणी नै नगरौँ क्या। म यी यस्ता पात्रका बारेमा म जवाफै दिन्न क्या। यी टिप्पणी गर्न पनि सुहाउने पात्र होइनन् क्या। यति भनेपछि मान्नुहोस् न, अनि त्यही कुरो किन सोध्नुहुन्छ?
के छ अब रवि लामिछाने, कुलमान घिसिङ लगायतसँग चाहिँ हर्क साम्पाङको पार्टीको सहकार्य हुन्छ कि हुँदैन?
राजनीतिक सहकार्य हुनसक्छ
तपाईँहरू एक ठाउँमा मिल्ने अवस्था आउँछ कि हुँदैन? बालेन, हर्क साम्पाङ, रवि लामिछाने तपाईँहरू, किनभने वैकल्पिक शक्तिहरू त हो नि। पुराना दलहरूलाई एक ढङ्गले चुनौती दिन, काउन्टर दिन पनि तपाईँहरू एकजुट हुनु त पर्ला नि त होइन, वैकल्पिक शक्तिहरू।
होइन, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता होइन, राष्ट्रिय स्वाभिमानका विषयमा रविजीहरूको राजनीतिक अडान के हो? एमसिसीको बारेमा उहाँहरूको धारणा के हो? एसपीपी जस्ता चाहिँ विदेशी सन्धिहरू चाहिँ हुने दबाब चलिरहेछन्, त्यो विषयमा उहाँहरूको धारणा के हो? हिजो रासपाका माननीयज्यूहरूले संसदमा नेपालको सेना कोस्टारिका मोडलमा जानुपर्छ भन्ने धारणा विश्वास गर्दैन श्रम संस्कृति पार्टी। हामी अमेरिकी सुरक्षा छातामा जान तयार छैनौँ। हो, यस्तो नीति हो भने रासपासँग सहकार्य हुँदैन। नेपालको सेनालाई घटाउनुपर्छ, नेपालको सेना कमजोर बनाउनुपर्छ, होइन, नेपालको सेनालाई निम्सरो बनाउनुपर्छ, सेनाको सङ्ख्या बढी भयो भन्ने दृष्टिकोण हो भने हामी सहमत छैनौँ। नेपालको सेनालाई सामूहिक कृषि उत्पादनतिर जोड दिनुपर्छ, सेना र जनताको सहकार्यमा कृषि उत्पादनतिर जानुपर्छ, सेनाको सङ्ख्या बढाउनुपर्छ, हामी त त्यो भन्छौँ।
हो
र सेनालाई अत्याधुनिक हात हतियार सुसज्जित बनाउनुपर्छ हाम्रो जस्तो मुलुकमा।
हो हो,
अस्तिका जस्ता भयानक वितण्डताहरू 2-4 दिन चल्यो भने त्यसको नियन्त्रण गर्ने कसले? देखियो नि त, यो घटनाले प्रमाणित गरे। त्यसकारण सेना कमजोर गराउने, प्रहरीलाई चाहिँ निरुत्साही गर्ने, नेपाल प्रहरीलाई चाहिँ कमजोर केही गर्न नसक्ने जस्तो चाहिँ प्रमाणित गर्न खोज्ने राजनीतिक चरित्र र प्रवृत्तिसँग श्रम संस्कृति पार्टी विश्वास गर्दैन। त्योभन्दा बाहिर राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकताको विषयमा अक्षुण्ण राख्ने रासपाले भन्नुहोस् न, लिपुलेख, कालापानी, लिम्पियाधुराका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ?
होइन, विज्ञप्ति जारी गर्यो नि त अस्ति नै विवाद हुँदा।
विज्ञप्ति त रुन्चेश्वरमा आएको छ, त्यो पार्टीको सभापतिको स्टेटमेन्टमा आउनु पर्यो नि। एउटा प्रतिनिधिले लेखिदिएर हुन्छ? त्यो रुन्चेश्वरमा आएको छ। राजनीति थोरै बुझ्छौँ हामी क्या,
होइन, रवि लामिछानेमाथि प्रतिशोध त भयो होइन अघिल्लो सरकारबाट। अब यो सरकार अलिकति रवि लामिछानेप्रति त्यति नकारात्मक छैन।
होइन? अब पोजिटिभ भए निकाल्दै चाहिँ रिहाई गर्दै भइगयो त। अनि हिजोकाले प्रतिशोध गर्यो भने
सरकारले निकाल्ने त होइन होला, अदालतले निकाल्ने होला नि।
त अनि अहिले त केपी ओली छैनन्, अनि प्रधानमन्त्री रासपै मिलेको आन्दोलन हो नि त यो जेनजी आन्दोलन त। अनि उहाँहरूको पनि प्रधानमन्त्री होला, उहाँहरूले पनि बनाउन सहयोग गर्नुभएको होला। अनि प्रधानमन्त्रीले न्यायाधीशलाई भन्दै भयो भने हिजो प्रचण्ड ओलीहरू चाहिँ न्यायाधीशलाई फोन गरिदिएर रवि लामिछाने थुनेको भन्नुहुन्थ्यो, अहिले सुशीला कार्कीलाई भन्ने रिहाई गर्ने सकिगयो नि,
रवि लामिछाने छुट्छन् त?
छुटाइदिने नि, अनि भन्ने नि त प्रधानमन्त्रीलाई भन्न लाउने नि।
तपाईँले देख्दाखेरि रवि लामिछाने कस्तो व्यक्ति हो? हिम्मतिलो आँटिलो होइन? हिजो फाइल खोलेको विषयहरू हेर्दा
म यतातिर टिप्पणी गर्दिनँ, यो विषयमा म बोलिसकेँ।
यो पार्टीका मान्छेहरूको राजनीतिक चेतनासँगै मलाई त दुःख लाग्छ, त्यसकारण म टिप्पणी नै गर्दिनँ, नजाने गाउँको बाटै नसोध्ने क्या।
माओवादी केन्द्र र अहिले एकीकृत समाजवादी चाहिँ एकता अन्तिम चरणमा पुगेको भन्ने कुराहरू आइरहेछ। के छ अब कम्युनिस्ट वामपन्थी शक्तिहरू ध्रुवीकरण गर्नुपर्छ भन्ने हिसाबले प्रचण्ड लागेको कुराहरू आइरहेछ। जनजी आन्दोलनपछि उनले विशेष महाधिवेशन गर्ने भन्दै पार्टीको अध्यक्ष छाडेर अहिले महाधिवेशनको संयोजकको रूपमा उनी पार्टीको संयोजकको रूपमा अहिले नेतृत्व गरिरहेका छन्। यता शेरबहादुर देउवाले कार्यभार तोके, ओली त कार्यभार सार्यभाग दिँदैन, म के शेरबहादुर देउवा जस्तो म अस्वस्थ छु र भनिरहेका छन्। के छ यो पुस्तान्तरणको अवस्था आउन सक्छ?
होइन, अब यो वामपन्थी कम्युनिस्टहरू एक हुनुपर्छ भन्छन्, म यो देशमा कम्युनिस्टै देख्दिनँ। कम्युनिस्ट कोही हो भने हर्क साम्पाङ मात्रै हो यो देशमा, कम्युनिस्ट हो भने हर्क साम्पाङ हो।
ए हजुर,
बाँकी अब यो उसले त गरेर देखायो नि त, समाजवाद भने त्यो हो नि त, सामूहिक रूपमा काम गर्ने, सामूहिक उत्पादन गर्ने, होइन, सामूहिक निर्णय गर्ने, सामूहिक जवाफदेहिता जिम्मेवारी लिने, आत्मनिर्भर अर्थतन्त्रमा जाने।
उनले चाहिँ गरेरै देखाए। हो हो, उत्पादन र आत्मनिर्भर अर्थतन्त्रमा
अनि माओवादी केन्द्रलाई यतिसम्म चाहिँ थिलो हुन कसले, जनताले भने हो, तिनकै नेताको मती बुद्धिका कारण भए होइन। अनि अहिले वामपन्थी एकता, म त वामपन्थी पनि देख्दिनँ। अनि यो दसतिर किन फर्क्या? वामपन्थी भने त अलिकति प्रगतिशील हुनु हो नि त। अनि त्यो प्रगतिशील हुनुभयो हो भने नेपाली काङ्ग्रेसका अब उहाँ मान्नु भएन भने प्रचण्ड नै हो। शेरबहादुर देउवा मान्नुभयो भने शेरबहादुर देउवाको नेतृत्व होइन, शेरबहादुर देउवा मान्नु भएन, शेरबहादुर देउवाले पनि ल ठिक छ प्रचण्डजी सक्नुहुन्छ, मेरो स्वास्थ्यले साथ दिएन भनेर राष्ट्रिय सहमति हुँदा अब प्रचण्डको काँधमा यो जिम्मेवारी आउन सक्छ।
पछि प्रचण्डकै नेतृत्व सरकार बन्ने अवस्था आउन सक्छ होइन? रवि लामिछाने नेतृत्वमा पनि बन्न सक्छ सरकार।
त्यो कल्पना पनि नगर्नुहोस्,
हर्क साम्पाङ पार्टीले पनि प्रचण्ड नेतृत्व सरकारले स्वीकार गर्छ त?
त्यो सरकारमा सामेल हुन सक्छ,
ए सामेल पनि हुन सक्छ।
सामेल हुन सक्छ।
हुन त तपाईँको पार्टी अध्यक्षले पनि केपी ओली कि प्रचण्ड भन्दा पनि प्रचण्डै रोज्नु भएको थियो, किन त्यो चाहिँ तपाईँले बुझ्दाखेरि किन हर्क साम्पाङले प्रचण्ड रोज्नु?
होइन, एउटा कुरा सत्य हो नि त जनकजी, यो दुनियाँमा कसैले के आधारमा भन्छन् होइन, हामी राजनीतिक ढङ्गले चेतना विचारका हिसाबले भन्दा नेपालमा भएका राजनीतिक जति पनि नेताहरू छन् त्यो नेतामध्ये अलिकति डाइनामिक र अलिकति अगाडि जान सक्ने, पर्दा ढ्याक्क उभिन सक्ने अलिक चलायमान नेता प्रचण्ड नै हो नि त। श्रम संस्कृति पार्टीको तर्फबाट आम नेपाली दाजुभाइहरूलाई श्रम संस्कृति अभियानमा, श्रम संस्कृति पार्टीमा जोडिन र आगामी चुनाव भइहाल्यो भने आउने चुनावमा श्रम संस्कृति पार्टीलाई 2/3 बहुमतले विजय गराएर यो देशमा सरकारी तहबाटै श्रम संस्कृति अभियानको निर्णयको ढोका खुल्छ, बाटो खुल्छ र हामी 5 वर्ष चाहिँ श्रम अभियान चलाएरै राष्ट्रको एक तहको नेपालमा केही हुँदैछ भन्ने सन्देश दिन सक्ने सरकार हामी निर्माण गर्छौँ।
यति बेला हामीसँग संवाद गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य लोकनाथ चोडान हुनुहुन्छ। चोडान सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कसरी राख्नु भएको छ वर्तमान राजनीतिक परिस्थितिलाई? भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको सरकार बनेको पनि 2 महिना बित्न लागिसक्यो, तर यो सरकारले अझै पूर्णता पाउन सकेको छैन। रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयहरू, देशको एउटा भनौँ अन्तर्राष्ट्रिय नीति के हुने, विदेश नीति के हुने भन्ने जस्ता महत्त्वपूर्ण मन्त्रालयहरू अझ पनि खाली छन्। तर अरू मन्त्रालयहरूमा भने लगभग 2-3 वटा मन्त्रालयको एउटै व्यक्तिले जिम्मेवारी दिएर पनि लगभग अब त्यो विस्तार अन्तिम चरणमा पुगेको अवस्था छ। तर मन्त्री परिषद पूर्णता नपाउँदाखेरि अझै यो सरकार कहिलेसम्म विस्तार भइराख्ने हो भनेर आम चिन्ता चासो छ। र अर्को कुरा, जेनजी आन्दोलन दबाउन मुख्य भूमिका खेल्ने तत्कालीन केपी ओली नेतृत्वको सरकारका जिम्मेवार मन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफैलाई कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने हिसाबले पनि जेनजीहरूको दबाब बढिराखेको छ। दसैँ तिहार लगत्तै पनि केही आन्दोलनहरू भएको तपाईँले पनि पक्कै देख्नु भएको छ होइन? र त्यो जनधनको क्षतिको लागि कार्की पूर्व न्यायाधीश गौरीबहादुर कार्की, जो विशेष अदालतको अध्यक्ष समेत रहनुभएका गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक जाँच आयोग पनि बनाएको छ। त्यसले अब अर्को हप्ता केपी ओली र रमेश लेखकलाई यही अर्को हप्ता चाहिँ बयानका लागि बोलाउने तयारी गरिराखेको छ भन्ने छ। र सरकारले फेरि अहिले जेनजी दलहरू र सरकार त्रिपक्षीय एक ढङ्गको बैठक पनि बुधबार मात्रै सम्पन्न गरेको छ। भन्नाले संवादहीनता, जेनजी सरकार र दलहरूको संवादहीनता पनि अब तोडिएको छ र उनीहरू संवादको क्रममा अगाडि बढेका छन्।
अब यो सुशील कार्की नेतृत्वको सरकारलाई कसरी हेर्नुभएको छ तपाईँले? कतिको सफल देखिया छ, डेलिभरी भएन भनेर आम रूपमा आलोचना भइरहेको भनेर कतिपयले चर्चा गरेका छन्, कतिपयले चाहिँ अब ठिकै रूपमा अब यो कसरी आशा गर्न सकिन्छ र यो खालि चुनाव गराउने सरकार न हो भन्ने हिसाबले चित्त बुझाएको जस्तो पनि देखिन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो चुनावै गराउने सरकार हो, अब यसबाट विकास अरू निकास धेरै कुराको आशा गर्नु त्यति उपयुक्त लाग्दैन मलाई पनि।
हो हो
अब किनभने 2 महिना भइसक्यो, अब 4 महिनाभित्रमा बल्ल सरकार पूर्ण होला जस्तो लागेको छ होइन।
हो
अब एउटै मन्त्रीले 3वटा मन्त्रालय भने त सरकार अझै पनि पूर्ण भएको छैन नि त।
हो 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 हो
त्यसो हुँदा अब परराष्ट्र मन्त्री नियुक्त हुन बाँकी होला, रक्षा मन्त्री नियुक्त हुन बाँकी होला। त्यसो हुँदा राजनीतिक अप्ठ्याराहरू छन्। सरकारले के चाहिँ गर्यो भने राजनीतिक संवाद चाहिँ पहिल्यै सुरु गर्नु पर्थ्यो, 2 महिना भए ढिलै भए पनि राजनीतिक संवाद सुरु भएको छ।
हो
अब त्यो चाहिँ कसैलाई रिस उठेको छ, त्यसकारण अहिले मेरो फेभरको सरकार आएको छ, त्यो फलानो चाहिँ माथि चाहिँ एउटा चुम्बक राखेर त्यसको टाउका चुम्बक बाँधेर झुन्ड्याइहाल्नुपर्छ भन्ने जस्तो जो चाहिँ सुत्ता पनि हिँड्दा पनि त्यो फलानो अझै थुनिएन भनेर त्यो आक्रोश पोख्ने चरित्रले चाहिँ मुलुकको समस्या हल गर्दैन, त्यो बाटो हिँडेर गन्तव्यमा पुगिन्न।
हो ए
हिजो आन्दोलन आवरणमा जेनजी देखिए पनि भित्र के के थियो भन्ने कुरा छरपष्ट छ, थप भनिरहनै परेन
काङ्ग्रेस एमालेकै कार्यकर्ताले एकअर्काको घर जलाउन, पार्टी कार्यालय जलाउन लागेको भन्ने कुरा त आइरहेको थियो।
होइन। त्यो पनि भयो र आइएनजिओ एनजिओको चाहिँ अलिकति भित्रबाट चलखेल पनि त्यो पुष्ट्याइ भएकै छ होइन।
दूतावास जानु परेको कुराहरू पनि आइरहेकै हो
अब दूतावास धाउनु पर्ने साह्रो त यो सरकार पनि पर्दा पछाडि चाहिँ अर्कै शक्तिले चलाएको
होइन? तपाईँको पार्टी अध्यक्षले भने जति यो विदेशी दलालहरूकै सरकार जस्तो देखिन्छ।
होइन। त्यो निर्देशित गन्ध त देखिन्छ त हो, अहिले नै देखिन्छ नि छ्याङ्ग त्यो
बालेनलाई लुसिफर भन्न थाले, परिचालित पात्र हो, डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले चर्चा हुँदाखेरि अलिकति रक्षात्मक बनाएको छ बालेन शाह।
होइन। अब त्यो
त्यस्तै हो बालेन शाह।
होइन, अब इनर्जी त
तपाईँको पार्टी अध्यक्षले एकहोरो स्ट्याटस मार्फत प्रहार गरिराख्नु भएको छ बालेन शाहलाई।
होइन, अब इनर्जी चाहिँ dark yellow black blue red होइन, के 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 इनर्जीहरू होलान्, अब सबै इनर्जी होलान् त्यहाँ, विभिन्न आफ्ना आफ्ना इन्ट्रेस्ट र आफ्ना आफ्ना धाराबाट काम गरेका होलान्।
ओहो हो,
तर अब राष्ट्रिय सहमतिको सरकार बिना चुनाव सहज हुँदैन।
सम्भव छैन भन्नाले सुशील कार्की नेतृत्व सरकारले यही स्थितिमा चुनाव गराउन
यही स्थितिमा चुनाव हुँदै हुँदैन, यही स्थितिमा चुनाव हुँदैन। भित्र त बाहिर चुनाव सबैले भन्छन् होइन, सरकारले पनि चुनाव नै अर्जुन दृष्टि हो भन्छ होइन, सरकारले पनि भन्छ।
हो हो
त्यो नभन्ने भन्दा अर्को ठाउँ छैन, सरकारको पनि ठाउँ हुनु पर्यो नि त्योभन्दा बाहिर भन्न।
हो हो
त्यस कारण सरकारले हाम्रो जिम्मेवारी भनेको चुनाव गराउनु, चुनावै हाम्रो अन्तिम गन्तव्य हो भनेर सरकारले पनि भनिरहन्छ, पार्टीहरूले पनि चुनावै चुनाव हो भन्छन्।
हो होइन, तर एमाले त तयार छैन, यो सरकारले चुनाव गराउनै सक्दैन, चुनावै गराउन नसक्ने यो सरकार हाउको सरकार यो यताउता भनेर एकहोरो अरू दलहरू चाहिँ तयार देखिएका छन्, तर एमाले यो सरकारलाई आधिकारिकता दिएको, सरकारलाई सरकारको रूपमा मान्यता दिएको जस्तै देखिँदैन नि।
सुन्नु न, यस्तो छ नि होइन, त्यो यो राजनीतिमा के हो भने चुनाव हुनुपर्छ भनेर एउटा सकारात्मक आयो भनेका छन् भन्ने, चुनाव हुनुपर्छ भन्ने, चुनाव नगराउ भित्र भन्छन् कि चुनाव बाहिर हुँदैन भन्ने अनि भित्र चाहिँ चुनाव गर भन्ने, जो चुनाव गराउनै सक्दैन भन्ने थाहा पाएर चुनाव हुँदैन भन्ने अथवा चुनाव गराउन सक्दैन भनेर चुनाव चाहिँ छिटो गर भन्ने, यो दुइटै अर्थबाट बुझ्नुपर्छ।
केपी ओलीको घमण्ड अहङ्कार उस्तै ए भन्नाले अनेक थरी खेल हुन सक्छ भित्र।
भित्र अर्कै रोटी पाकेको हुन्छ अनि बाहिर कुरा एउटा आउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस् होइन, अब चुनावै गराउने र अलिकति राज्यलाई जो चाहिँ अराजकता र चरम अस्थिरताको यात्रातिर राजनीति जाँदैछ त्यसलाई ट्र्याकमा ल्याउने हो भने सबै राजनीतिक पार्टीको छलफलबाट होइन, छलफलबाट राष्ट्रिय सहमतिको चुनावी सरकार बनाए भने चुनाव हुन्छ, त्यो चाहिँ सजिलो गरी चुनाव हुन्छ, त्यही बाटोतिर जान्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
हो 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 होइन, अब केपी ओली तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ तुरन्त पक्राउ गर्नु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो भनेर एक थरी जेनजीले निरन्तर दबाब बढाइरहेका छन्। फेरि त्यो जेनजी आन्दोलनको जनधनको क्षतिबारे जाँचबुझ गर्नको लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग पनि बनाएको छ। अघि मैले भने पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा। के चाहिँ केपी ओली रमेश लेखकहरूलाई पक्राउ गर्ने परिस्थिति त्यो आउला कि अथवा यो सरकारले पक्राउ गर्ला कि अथवा जाँचबुझ आएको प्रतिवेदन कुर्ला कि, कसरी हेर्नु राख्नु भएको छ? फेरि ओमप्रकाश अर्याल पनि क्रान्तिबाट आएको सरकार हो, केपी ओली पनि कानुनभन्दा माथि छैन भन्नुहुन्छ, तर डेलिभरी केही पनि देख्दैन, कसरी हेर्नु भएको छ?
अब यो जाँचबुझ आयोग पूर्व माननीय गौरीबहादुर कार्कीज्यूको चाहिँ उहाँको सोसियल रूपमा पनि चाहिँ के हो भने उहाँ त विवादित व्यक्ति हो, त्यही देखिन्छ।
हो।
उहाँ त्यो जाँचबुझ आयोगको अध्यक्ष हुनुभन्दा अगाडि पनि केपी ओली विरुद्ध चाहिँ भरमार विरोधी स्ट्याटस लेख्ने, अनि त्यही मान्छे त्यहाँ चाहिँ जाँचबुझ आयोगको अध्यक्ष हुँदा अनि त्यही विरोध गरिरहेको पात्रप्रति निष्पक्ष छानबिन हुन्छ भनेर कसरी पत्याउने?
ए भन्नाले उहाँ पहिले नै बायस देखिने हो,
त्यो बायसनेस त त्यो देखिसक्यो त
उहाँ विरुद्ध पनि अहिले त मुद्दा परेको भन्ने कुराहरू आइरहेको छ।
होइन। उहाँ त त्यो केपी ओलीको सन्दर्भमा चाहिँ उहाँ विवादित व्यक्ति हो होइन, उहाँकै विरुद्ध चाहिँ लेख लेखेर हिँड्ने अनि उहाँकै घटनामा छानबिन गर्ने भनेको त प्रतिशोधी भइहाल्छ नि, प्रतिशोधी हुन्छ।
ए
त्यो पनि त्यति ठिक लागेको छैन।
भने यो आयोगले त्यसो भए केपी ओली रमेश लेखकलाई कारबाहीको दायरामा ल्याउन सक्दैन।
त्यसो हुँदा अब सुन्नु न, मेरो सुस्पष्ट कुरा छ, सरकारले घटनाको छानबिन गरेर प्रतिवेदन बाहिर ल्याएर पो समाउने हो त। अनि कसैलाई रिस उठेर फलानु समा तोकिदिइहाल, अब चाहिँ मैले बनाएको गृहमन्त्री होस्, त्यो आइजिपीलाई आदेश दे फलानु समातेर ल्याएर जेल हाल भन्ने पनि राज्य हुन्छ?
होइन, बालेनले त दबाब बढाइरहेको भन्ने कुरा छ नि। केपी ओली, रमेश लेखक, दुर्गा प्रसाईलाई समेत पक्राउ गर्नु पर्यो भनेर
त्यो अब त्यस्तो रहर लागेर राज्य चल्छ?
दुर्गा प्रसाईले पनि लुसिफर भन्न थाले
रहर लागेर होइन, ईर्ष्याले राजनीति हुँदैन होइन, अराजकताले पनि राजनीतिमा टिकिँदैन।
परिचालित भनेपछि।
त्यस कारण यो अराजक ढङ्गको कारबाहीले भएन। आयोग बनिएको छ, केपी ओली दोषी छन् कि छैनन् छानबिन गरेर दोषी हुन् भने यो कुरामा दोषी देखिन्छ, अनि चाहिँ अब चाहिँ पक्राउ गरेर चाहिँ अनुसन्धान गर्नु पर्यो भन्ने अवस्था आएपछि पो पक्राउ गर्ने त
तर केपी ओली, रमेश लेखक त्यत्रो जेनजीहरूकोले शहादत प्राप्त गर्दा जिम्मेवार छैनन् भन्न सकिन्छ र? अहिले हेर्दा पनि उनी गृहमन्त्री थिए, केपी ओली प्रधानमन्त्री थिए, रमेश लेखक गृहमन्त्री थिए, सिडिओ छविलाल रिजाल थिए, उनीहरूको आदेश बिना, उनीहरूको जानकारी बिना त्यत्रो गोली चल्यो होला।
होइन। अब मेरो त होइन विश्वको राजनीतिक आन्दोलनमा शहादत हुन्छ। यो शहादत भयो उत्सव मनाउने कुरो पनि होइन, दुःख मनाउने कुरो पनि होइन। जो भ्रष्टाचारको विरुद्ध चाहिँ युवाहरूले आन्दोलन गरेका थिए त्यो आन्दोलन सफल भयो। अब त्यो आन्दोलन अनि जेनजीको समर्थनमा कार्यान्वयन गर्न बनेको सरकारले कारवाही गरे त भइगयो त, कसले छेकेको छ त? अनि तपाईँ हामी छेक्न गएका छौँ र
त्यही भएर त अहिले गृहमन्त्री फेर्ने कुरा गरिरहेछ बालेन शाहले।
होइन? गृहमन्त्री फेरे पनि अनि अर्को स्थिति पैदा भयो भने चाहिँ त्यसको जिम्मा कसले लिन्छ भने?
त्यही त, प्रहरी चाहिँ तयार छैनन् भन्नाले देश मुटु
त्यस कारण होइन, प्रहरी तयार होइन क्या। तपाईँको राजनीतिक तरिकाले राजनीतिक प्रतिशोधले कारवाही भएन।
हो।
तपाईँ राज्यका विधिवत संस्था छैनन्, तीबाट अनुसन्धान गरेर डकुमेन्ट सार्वजनिक गर न, अनि अदालतमा केस चलाऊ, अनि अनुसन्धान गर। अनि त्यो क्रममा केपी ओली, प्रचण्ड, देउबा जोसुकै हुन्न, पक्राउ गरेर जेल हाल्न बाटो खुलिगयो नि।
आफूलाई मन नपरेकै भरमा चाहिँ
आफूलाई मन नपरे भएर त्यसलाई थुनिहाल, एकछिन मजा लिन्छु भनेर चाहिँ जाडोमा सुरुवाल मुतेर आहा तातो भयो भने जस्ता अराजक कुरा गरेर हुन्छ? त्यो अराजकता होइन। अनि ल केपी ओली ल अहिले समातेर गृहमन्त्रीले, अनि भोलिबाट अर्को आगो बाल्न थाल्यो भने कोही बालेनले जिम्मा लिन्छन् या अर्को कसैले जिम्मा लिने हो? होइन, सरकारले जिम्मा लिने हो भने त पक्रेर लगेर थुने भइगयो त। अनि छेक्या छ कसैले कि एमाले हाम्रो बाटोतिर पुलिस नपठाऊ भनेको छ र? त्यो त मैले सुनेको छैन।
यस्तो हाउको सरकारले मलाई पक्राउ गर्ने, रद्द गर्ने, मलाई उपत्यका बाहिर नजाऊ भन्ने भनेर यो हाउको सरकार, यस्तो सरकारलाई देश जिम्मा लगाएर म भाग्छु म भनेर भनिरहेछन् केपी ओली।
राजनीतिमा एउटा अनि एउटा राजनीतिक पार्टीको नेताले त्यो राजनीतिक रूपमा काउन्टर चाहिँ वक्तव्य त दिइहाल्छन् नि भने क्या।
होइन, कार्की आयोगलाई म मान्दिनँ, यस्तो आयोग सायोगमा म केपी ओली कहाँ जान्छ बयान दिन भनिरहेछन् उनले।
अनि कस्तो कुरा गर्नुहुन्छ, एउटा राजनीतिक पार्टीको नेताले म मान्दिनँ भनिदियो, अब मान्न बाध्य बनाउने त कानुन होला नि त। अनुसन्धान गरेर दोषी भएपछि त अनि सम्माननीय प्रधानमन्त्रीकै आदेशमा केपी ओलीलाई लगेर थुने भइगयो त भने
तर एक हप्ता पछाडि उनलाई बयानको लागि बोलाउँदैछ, यदि बयानमा आएनन् भने उनी पक्राउ पर्न सक्छन् होइन?
त आएनन् भने पक्राउ गर्ने। अनि त्यो त राज्यलाई छुट छँदैछ त, त्यहाँनिर त समस्यै छैन नि।
होइन, उनले भने जस्तो आयोग सायोगमा मान्दिनँ भन्न पाउँछ त?
तर अब त्यो त
सिआइबीमा बयान लिन माधव नेपाल, बाबुराम भट्टराई जाँदा उनी पनि त पूर्व प्रधानमन्त्री।
राजनीतिक, त्यो राजनीतिक टिप्पणी हो क्या। अनि तपाईँ यही तर्क को यो बाउको सत्ता हो, यो बाउ हो, हामी अदालत मान्छौँ भनेर चाहिँ मनिष झाहरूले काशीमा आन्दोलनमा बोले होइनन्, पछि माफ मागे होइनन्।
राजनीतिक आवेगमा त्यो तनावमा बोल्यो होला मान्छेले, अनि त्यही कुरो मुद्दा बन्दैन नि। त्यसकारण राज्यका निकायले अनुसन्धान गरेर केपी ओली प्रचण्ड ककल्ला थुन्ने हो, थुन्न सक्छ, उहाँहरू कानुनभन्दा माथि होइन। केपी ओली पनि उहाँ चाहिँ आकाशको मान्छे होइन, प्रचण्ड पनि होइन, देउवा पनि होइनन्। तर चाहिँ कुनै पात्रलाई रिस उठ्या भरमा कसैलाई जेल हाल्ने कुरा चाहिँ गलत हुन्छ। मेरो कुरा यति हो। राज्य त विधिसम्म चल्नु पर्यो नि, संविधान छ, कानुन छ, त्यसको दायराभित्र हिँड्नु पर्यो नि। राज्य सरकार त त्यसरी हिँड्नु पर्यो नि। अनि त्यो बाटोबाट हिँडे पो सरकार पनि सफल हुन्छ, गन्तव्यतिर जान्छ। अब भोलि कसैलाई सनक उठ्यो, प्रचण्डलाई जेल हाल भन्ला अरे, अनि प्रचण्डलाई समातेर हाल्ने, देउवालाई पनि जेल हाल भन्ने, अनि देउवालाई पनि लगेर हाल्ने भने भरमा, सनकको भरमा।
सनकको भरमा त्यो झन् अर्को अराजकता निम्त्याउँछ है।
अनि भोलि हिजोको जस्तो अर्को आगो लाग्दैन
होइन, सुशीला कार्की प्रधानमन्त्री र गृहमन्त्री ओम प्रकाश कोइरालाले चाहिँ केपी ओली रमेश लेखकलाई पक्राउ गर्न चाहेको, तर प्रहरीले चाहिँ अहिले नै अब आत्मबल कमजोर भइरहेको परिस्थितिमा प्रहरीको अहिले उनीहरूलाई पक्राउ गर्यो भने शान्ति सुरक्षा चुनौती थपिन सक्छ, देश मुठभेडमा जान सक्छ।
होइन। अब जनकजी यही कुरा पनि हिजो सरकार बनाउने साथीहरूले यति कुरा सोच्नु पर्दैन।
तपाईँ भने
तिहारमा बालेको त्यो झिलिमिली बत्ती हो गृह मन्त्रालय भनेको, बिहान नियुक्त गर्ने बेलुका फेर्ने भन्ने
होइन, अहिले त ओम प्रकाश कोइरालालाई हटाएर राजनाथ पाण्डे, अहिले काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई चाहिँ गृहमन्त्री बनाउन बालेनले दबाब दिएको भन्ने कुराहरू आइरहेको छ।
प्रयोगशाला बनाउने हो।
तपाईँको पनि अलिकति टसमस परेको थियो राजनाथ पाण्डे, तपाईँको पनि टसमस परेको थियो राजनाथ पाण्डेसँग।
होइन, यो विषय नउठाउँ।
के राजनाथ पाण्डेले गृह मन्त्रालय सम्हाल्यो भने अलिकति
अनि बालेनले बनाएर सफल बनाएर देखायो भइगयो त। अनि यसमा यति हो, म अरू टिप्पणी गर्दिनँ।
राजनाथ पाण्डे गृहमन्त्री बन्न योग्य छैन?
हिजो पार्किङको मोटरसाइकलमा 2 रुपियाँ चुना लाएर हिँड्ने मान्छे देशको गृहमन्त्री, अब यो टिप्पणी नै नगरौँ क्या। त्यो अलिकति रागे पाटे कुकुर रक्षणमा आयो भने बाघ हुन्छ र भने, अँध्यारो अँध्यारोमा बाघ आएछ भन्ने हुन्छ।
दबङ्ग शैलीमा महानगरमा काम गरेको बालेनलाई सफल बनाउन राजनाथ पाण्डेको ठुलो भूमिका छ भन्छन् नि।
ए छोडिदिनुहोस् त्यस्ता के के दब सबै। अब त भूमिका छ है, सफल भएको देखिएकै छ त, भइगयो त, त्यो टिप्पणी नै नगरौँ क्या। म यी यस्ता पात्रका बारेमा म जवाफै दिन्न क्या, यी टिप्पणी गर्न पनि सुहाउने पात्र होइनन् क्या। यति भनेपछि मान्नुहोस् न, अनि त्यही कुरो किन सोध्नुहुन्छ?
के छ अब रवि लामिछाने, कुलमान घिसिङ लगायतसँग चाहिँ हर्क साम्पाङको पार्टीको सहकार्य हुन्छ हुँदैन?
राजनीतिक सहकार्य हुनसक्छ
तपाईँहरू एक ठाउँमा मिल्ने अवस्था आउँछ कि हुँदैन? बालेन, हर्क साम्पाङ, रवि लामिछाने तपाईँहरू, किनभने वैकल्पिक शक्तिहरू त हो नि। पुराना दलहरूलाई एक ढङ्गले चुनौती दिन, काउन्टर दिन पनि तपाईँहरू एकजुट हुनु त पर्ला नि त होइन, वैकल्पिक शक्तिहरू।
होइन, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता होइन, राष्ट्रिय स्वाभिमानका विषयमा रविजीहरूको राजनीतिक अडान के हो? एमसिसीको बारेमा उहाँहरूको धारणा के हो? एसपीपी जस्ता चाहिँ विदेशी सन्धिहरू चाहिँ हुने दबाब चलिरहेछन्, त्यो विषयमा उहाँहरूको धारणा के हो? हिजो रासपाका माननीयज्यूहरूले संसदमा नेपालको सेना कोस्टारिका मोडलमा जानुपर्छ भन्ने धारणा विश्वास गर्दैन श्रम संस्कृति पार्टी। हामी अमेरिकी सुरक्षा छातामा जान तयार छैनौँ। हो, यस्तो नीति हो भने रासपासँग सहकार्य हुँदैन। नेपालको सेनालाई घटाउनुपर्छ, नेपालको सेना कमजोर बनाउनुपर्छ, होइन, नेपालको सेनालाई निम्सरो बनाउनुपर्छ, सेनाको सङ्ख्या बढी भयो भन्ने दृष्टिकोण हो भने हामी सहमत छैनौँ। नेपालको सेनालाई सामूहिक कृषि उत्पादनतिर जोड दिनुपर्छ, सेना र जनताको सहकार्यमा कृषि उत्पादनतिर जानुपर्छ, सेनाको सङ्ख्या बढाउनुपर्छ, हामी त त्यो भन्छौँ।
हो
र सेनालाई अत्याधुनिक हात हतियार सुसज्जित बनाउनुपर्छ हाम्रो जस्तो मुलुकमा।
हो हो,
अस्तिका जस्ता भयानक वितण्डताहरू 2-4 दिन चल्यो भने त्यसको नियन्त्रण गर्ने कसले? देखियो नि त, यो घटनाले प्रमाणित गरे। त्यसकारण सेना कमजोर गराउने, प्रहरीलाई चाहिँ निरुत्साही गर्ने, नेपाल प्रहरीलाई चाहिँ कमजोर केही गर्न नसक्ने जस्तो चाहिँ प्रमाणित गर्न खोज्ने राजनीतिक चरित्र र प्रवृत्तिसँग श्रम संस्कृति पार्टी विश्वास गर्दैन। त्योभन्दा बाहिर राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकताको विषयमा अक्षुण्ण राख्ने, रासपाले भन्नुहोस् न, लिपुलेख, कालापानी, लिम्पियाधुराका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ?
होइन, विज्ञप्ति जारी गर्यो नि त अस्ति नै विवाद हुँदा।
विज्ञप्ति त रुन्चेश्वरमा आएको छ, त्यो पार्टीको सभापतिको स्टेटमेन्टमा आउनु पर्यो नि। एउटा प्रतिनिधिले लेखिदिएर हुन्छ? त्यो रुन्चेश्वरमा आएको छ। राजनीति थोरै बुझ्छौँ हामी क्या।
होइन, रवि लामिछानेमाथि प्रतिशोध त भयो होइन अघिल्लो सरकारबाट। अब यो सरकार अलिकति रवि लामिछानेप्रति त्यति नकारात्मक छैन।
होइन, अब पोजिटिभ भए निकाल्दै चाहिँ रिहाई गर्दै भइगयो त। अनि हिजोकाले प्रतिशोध गर्यो भने
सरकारले निकाल्ने त होइन होला, अदालतले निकाल्ने होला नि।
त अनि अहिले त केपी ओली छैनन्, अनि प्रधानमन्त्री रासपै मिलेको आन्दोलन हो नि त यो जेनजी आन्दोलन त। अनि उहाँहरूको पनि प्रधानमन्त्री होला, उहाँहरूले पनि बनाउन सहयोग गर्नुभएको होला। अनि प्रधानमन्त्रीले न्यायाधीशलाई भन्दै भयो नि हिजो प्रचण्ड ओलीहरू चाहिँ न्यायाधीशलाई फोन गरिदिएर रवि लामिछाने थुनेको भन्नुहुन्थ्यो, अहिले सुशीला कार्कीलाई भन्ने रिहाई गर्ने सकिगयो नि,
रवि लामिछाने छुट्छन् त?
छुटाइदिने नि, अनि भन्ने नि त प्रधानमन्त्रीलाई भन्न लाउने नि।
तपाईँले देख्दाखेरि रवि लामिछाने कस्तो व्यक्ति हो? हिम्मतिलो आँटिलो होइन? हिजो फाइल खोलेको विषयहरू हेर्दा
म यतातिर टिप्पणी गर्दिनँ यो विषयमा, म बोलिसकेँ। त्यो पार्टीका मान्छेहरूको राजनीतिक चेतनासँगै मलाई त दुःख लाग्छ, त्यसकारण म टिप्पणी नै गर्दिनँ। नजाने गाउँको बाटै नसोध्ने क्या।
माओवादी केन्द्र र अहिले एकीकृत समाजवादी चाहिँ एकता अन्तिम चरणमा पुगेको भन्ने कुराहरू आइरहेछ। के छ अब कम्युनिस्ट वामपन्थी शक्तिहरू ध्रुवीकरण गर्नुपर्छ भन्ने हिसाबले प्रचण्ड लागेको कुराहरू आइरहेछ। जनजी आन्दोलनपछि उनले विशेष महाधिवेशन गर्ने भन्दै पार्टीको अध्यक्ष छाडेर अहिले महाधिवेशनको संयोजकको रूपमा उनी पार्टीको संयोजकको रूपमा अहिले नेतृत्व गरिरहेका छन्। यता शेरबहादुर देउवाले कार्यभार तोके, ओली त कार्यभार सार्यभार दिँदैन, म के शेरबहादुर देउवा जस्तो म अस्वस्थ छु र भनिरहेका छन्। के छ यो पुस्तान्तरणको अवस्था आउन सक्छ?
होइन, अब यो वामपन्थी कम्युनिस्टहरू एक हुनुपर्छ भन्छन्, म यो देशमा कम्युनिस्टै देख्दिनँ। कम्युनिस्ट कोही हो भने हर्क साम्पाङ मात्रै हो यो देशमा।
ए हजुर,
कम्युनिस्ट हो भने हर्क साम्पाङ हो, बाँकी अब यो उसले त गरेर देखायो नि त।
उनले चाहिँ गरेरै देखाए।
समाजवाद भने त्यो हो नि त, सामूहिक रूपमा काम गर्ने, सामूहिक उत्पादन गर्ने, होइन, सामूहिक निर्णय गर्ने, सामूहिक जवाफदेहिता जिम्मेवारी लिने, आत्मनिर्भर अर्थतन्त्रमा जाने।
हो हो, उत्पादन र आत्मनिर्भर अर्थतन्त्रमा
अनि माओवादी केन्द्रलाई यतिसम्म चाहिँ थिलो हुन कसले, जनताले भने हो, तिनकै नेताको मती बुद्धिका कारण भए होइन। अनि अहिले वामपन्थी एकता, म त वामपन्थी पनि देख्दिनँ। अनि यो दसतिर किन फर्क्या? वामपन्थी भने त अलिकति प्रगतिशील हुनु हो नि त। अनि त्यो प्रगतिशील हुनुभयो हो भने अनि जसलाई भ्रष्ट भन्ने, अब पुनरुत्थानवादी शक्तिसँग पनि मन्त्री हुन पाए त्यही अँगालो हालेर हिँड्ने, अनि त्यो वामपन्थी हुन्छ? त्यो त दलाल भयो क्या। अनि पुँजीवादी बाटो नहिँड्ने, हामी चाहिँ यो उ गर्छौँ भन्छन्। अनि वामपन्थी भए त्यो काङ्ग्रेससँग टाँसिएर एकै ठाउँ बसेर घिउ खान पाउँदा काङ्ग्रेस र कम्युनिस्टको चिन्दै छुटिँदैन, होइन, राजावादी र कम्युनिस्ट पनि नछुटिने। अनि कसरी कम्युनिस्ट र वामपन्थीको कुरा गर्नुहुन्छ? वामपन्थी छन् भने त 10वटा हुनै परेन नि,
होइन। राजनीतिमा त एउटा भनाइ छ नि त, कोही पनि राजनीतिमा दीर्घकालीन शत्रु र मित्र हुँदैनन् भन्ने कथनलाई आत्मसात गरे हो कि माओवादीले?
होइन? त्यो शत्रु र मित्र होइन, यत्रा त्यो कथन स्वार्थलाई दलालीलाई आत्मसात्मक गरे भन्नु पर्यो। वामपन्थी मिल्ने हो भने कम्तीमा, अनि त्यसो भए माओवादी केन्द्रको शत्रु शक्ति चाहिँ के हो? राजावादीसँगै मिलेको छ, त्यसलाई शत्रु भन्न मिलेन, होइन? काङ्ग्रेसलाई यस्तो दलाल पुँजीवादी हिजो भन्थे, अहिले ती टाँसिएर घिउ खाएकै थिए, अनि त्यहाँ पनि मिलेकै छन्। एमालेसँग दुईटा जम्बु जेटका हामी पाइलट भएका वामपन्थी एकता भनेर जनताले पनि दुई तिहाई दिएकै हुन्। अनि आफै त्यो काउसो खाएको स्याल जस्तो घाँटी कोर्याएर फुटिया होइन, मरे नि घाँटी कोतरेर।
होइन, माओवादी चाहिँ के राम्रै मत ल्याउला त एकीकृत समाजवादी एकता भएपछि
जनताले दिए भने
देला जस्तो लाग्दैन तपाईँलाई?
म त पत्याउँदिनँ।
प्रचण्डको अब राजनीति भविष्य छैन।
भविष्य छैन भनेर त भन्दैन, कामरेड रोहितको त भविष्य छ
रोहितले पनि पार्टी छोड्नुभयो अस्ति भन्नाले पार्टीबाट राजीनामा दिएर।
होइन। अब संरक्षकको रूपमा बस्नुभयो होला, भूमिकाको रूपमा बस्नुभयो होला, उमेरले वृद्ध हुनुभयो होला, होइन?
ए तपाईँले भन्ने किरण भन्नुभयो होइन, रोहित भन्नाले सिपी गजुरेल भन्न खोज्नु, मोहन वैद्य किरण भन्न खोज्नु।
मोहन वैद्य किरण होइन। अब किरणले अब स्वास्थ्यको हिसाबले पनि उहाँ त असाध्यै आदरणीय नेता हो, उहाँ त्यागी वामपन्थी चाहिँ उहाँ हो।
ए रोहित भन्नाले तपाईँले नारायण बिजुक्छे।
यहाँ नारायणमान बिजुक्छे दाईको कुरा गरेको
ए
होइन। यस्ता नेताहरू छन्, यति साधकी नेताहरू छन्, ती नेताहरूलाई संरक्षक राखेर प्रचण्डजी हिँड्न सक्नुहुन्छ वामपन्थी कम्युनिस्ट हो भने? के मोहन वैद्य किरण कम्युनिस्ट होइन? नारायणमान बिजुक्छे कम्युनिस्ट होइनन्? सिपी गजुरेलहरू कम्युनिस्ट होइनन्? अनि यी सबै एउटा नीतिमा त आउलान् नि त, वामपन्थी विचारमा त। अनि एक ठाउँमा आयो भने उहाँहरूलाई चाहिँ एउटा नीति विचार, उहाँ पनि त्यहीँ बस्ने, अर्को नेता बनाएर हिँडे त देशभरि वामपन्थी युनिफाइड हुन्थ्यो होला त।
अनि यो 4 आना 8 आनाका पसल 32वटा कम्युनिस्ट पार्टी छन्, कम्युनिस्ट भएर त्यस्तो हुन्छ?
अब यो देश चाहिँ खोइ कसै गर्दा पनि सम्हालिएन, अब राजालाई चाहिँ अभिभावक बनाउनु पर्यो भन्ने हिसाबले फेरि आवाज उठ्न थाल्यो। दुर्गा प्रसाईले त देशै ठप्प हुने गरी मक्सिर 7 गतेबाट फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। हुन त अब कार्तिक 15 गते 10 लाख मान्छे उतार्छु भन्दै थिए। 3वटा उपत्यका अन्तर्गत काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका जिल्ला अधिकारीहरू सिडिओहरूसँग छलफल गरेर तत्काल गर्दिनँ भनेर उनले बाचा गरेको भन्ने कुरा आएको थियो समाचार। फेरि अहिले उनले घोषणा गरेका छन् मक्सिर 7 गतेदेखि देशै ठप्प गर्ने गरी आन्दोलन गर्छु, राजा र राजा ल्याउँछु र हिन्दू राष्ट्र घोषणा गर्छु भनेको छन्। कतिको सफल होला?
होइन, अब राजाको त परिवारै सिद्धिएको हो त, यो राजै छैन नि।
होइन, ज्ञानेन्द्र राजा होइन,
ती पहिला व्यापारी थिए, पछि कता वंशको चिनो चफेटो लाएर राजा भए। जनताले त्यो राजा त अब मिल्काइसके, राजै आउँदैन।
होइन श्रम संस्कृति पार्टी पनि त्यसो भए राजा चिन्दैन। यो देशमा राजतन्त्र आउनुपर्छ भन्दैन। राज संस्थालाई अभिभावक बनाउने कुरामा श्रम संस्कृति पार्टी सकारात्मक छैन।
हामी वंशवादको पक्षमा छैन, राष्ट्रिय श्रम संस्कृति
राजा बनाउने पनि मलाई बनाऊ भन्दै हिँड्नु भएको छ नि हर्क साम्पाङले, तपाईँको पार्टी अध्यक्षले।
होइन। अब अनि वंश र इतिहासको राजा खोज्ने हो भने त, अनि किराँत वंशको राजा एलम्बरको सन्तान खोज्नै जाने हो भने त, अनि हर्क साम्पाङजी नै त्यो वंशको उत्तराधिकारी होला नि त।
देश यो नेपालमा पहिलो राज्य गर्ने त त्यही किराँत वंश हो है।
होइन, किराँत वंश नै हो होइन। एलम्बरदेखि जितेगास्तीसम्म 14औं पुस्तासम्म शासन गरेको भनेपछि अनि वंशका आधारमा हो भने त अब त्यो वंशावली खोतल्दै जाँदा हर्क साम्पाङजी नै त्यो वंशको पर्नुभयो भने त राजा उहाँलाई घोषणा गर्नुपर्ने भयो नि त।
होइन, देश खोइ त कहिले सम्हालिएन, एउटा स्थायी अभिभावक चाहियो भन्ने उनीहरूको माग र एजेन्डा पनि त्यति नाजायज त नहोला नि, होइन र?
स्थायी अभिभावक त जनताको चेतनामा हुनु पर्यो क्या। अनि स्थायी अभिभावक स्थायी सरकार बनाउन त जनताको चेतना पनि त विभक्त हुनु भएन नि त, होइन? घरि यता कुदो घरि उता कुदो। त्यस कारण यो संसदीय प्रणाली रहँदासम्म स्थिर सरकार बन्दैन। त्यसकारण कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ। 51% मत ल्याउने प्रधानमन्त्री हुन्छ, त्यसलाई संसदले बाँध्नुपर्छ। त्यो छाडा पनि हुनसक्छ नि त। फेरि
होइन, जेनजी आन्दोलनको पनि प्रत्यक्ष कार्यकारीको विषय उठ्यायो होइन, तर यहाँ अहिलेको प्रधानमन्त्री जेनजी आन्दोलनकै जगमा बनेको प्रधानमन्त्रीले कुनै एउटा कार्यक्रममा भन्नुभएको थियो सिरियाको राष्ट्रपति बसर अल असद जस्तो रुँदै भाग्नु पर्यो, डर त्रासले भाग्नु पर्यो, त्यस्तो निरङ्कुश भयो, छिमेकी देश हो सिरियातिर शरणमा जानुपर्ने त्यस्तो निरङ्कुश भयो भने त यो देश कसरी उँभो लाग्छ त भनेर उहाँ त प्रत्यक्ष कार्यकारीको पनि विरोधमा उत्रिन थाल्नुभयो अहिले त।
निरङ्कुश चाहिँ होइन, दलाल जेलेन्स्की जस्तो जन्मिने खतरा चाहिँ छ
अनि तपाईँहरू किन यहीको पक्षमा लाग्नु?
होइन। अनि त्यसलाई त संसदमा अङ्कुश लाउने ठाउँ छैन। राष्ट्रिय चाहिँ मुद्दाहरूमा, राष्ट्रिय चाहिँ दूरगामी राष्ट्रिय महत्त्वका विषयहरूमा, त्यस्ता मुद्दाहरूमा, राष्ट्रको चाहिँ दीर्घ जीवनमा चाहिँ चासो राख्ने विषयहरूमा संसदको दुई तिहाईबाट अनुमोदन नगरी राष्ट्रपतिबाट कार्यान्वयनमै नआउने भएपछि त्यो राष्ट्रपतिले अर्को निर्णय गर्न सक्छ?
म्हणजे देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षाको विषयमा किन्चित तलमाथि हुने राष्ट्रपतिले कदम चाल्यो भने संसदमै महाभियोग प्रस्ताव दर्ता गरेर फाल्न सक्ने व्यवस्था
कानुनमा बन्धन राख्नु पर्यो नि, संविधानमा फाल्न सक्ने व्यवस्था हुनु पर्यो नि। अनि त्यसलाई अङ्कुशै नलाउने व्यवस्था ल्याउने, राष्ट्रपति चाहिँ सबै भगवान हो भने त भोलि जेलेन्स्की जन्मिन्छ अनि युक्रेनको जस्तो हालत भइहाल्छ नि। अनि यही अहिले जेन्जीको आवरणमा सिंहदरबार डढाउने, पर्दा पछाडि बसेर अनि यस्तै पात्र जन्मियो भने देश रहँदैन नि त।
होइन। दुर्गा प्रसाईले राजा ल्याउन सक्दैन, हिन्दू राष्ट्र घोषणा हुँदैन यो देश।
दुर्गा प्रसाईजीले व्यापारीहरूको राजा ल्याउन खोजे होला, व्यापारी पार्टनरको राजा।
होइन, उहाँ त गरिब दिनदुखीको म 20 लाखसम्म ऋण लिने गरिबहरूको चाहिँ ऋण मिना हुनुपर्छ, म भयो भने मिना गरिदिन्छु भनिरहेको छ।
अब सकियो, कहाँबाट ल्याएर उहाँको हस्पिटल बेचेर मिना गर्नुहुन्छ?
मारवाडीहरूले देश बिगारे भन्दै हुनुहुन्छ उहाँले
अब त्यस्तो अब त्यो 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 अहिले उहाँ ठिक ठाउँमा हुनुहुन्न, उहाँलाई के भएको छ, उहाँ राम्रो गतिमा हुनुहुन्न। अब म सार्वजनिक रूपमा आएर 15 दिनलाई खाद्यान्न किन, चामल किन भन्ने जनतालाई थर्काउने उहाँले, रासन पानी किन भन्ने।
एक महिनासम्मको लागि भन्नु होइन। दुर्गा माताको भक्त हो, मैले भने पुरा हुन्छ भन्नुहुन्छ उहाँ। बालेन शाह तपाईँहरू सबैजना हरकल दुर्गा देश बचाइदिनु पर्ने दुर्गा कहाँ आउनुपर्ने अवस्था आउँछ भन्नुहुन्छ।
तपाईँ जनकजी, तपाईँले भन्दै गर्दा मैले एउटा कुरा सम्झेँ। यो देशमा म दुईटा कलाकार बाहेक अब अरूलाई मेरो मनले सम्मान गर्दैन
जस्तो
होइन। बोल्दा अलि अप्रिय बोल्नुहुन्छ होइन, त्यो सच्याइदिए राम्रो होइन। राजेन्द्र खड्गी दाई होइन एउटा, अर्को ज्योति मगर बहिनी, उहाँहरू राष्ट्रवादी रहेछ।
ए त्यति चाहिँ मन पराउनु हो किन?
अरूको त यो तमाम भूमिकाले देखियो त हो।
कोही कता जाने कोही कता जाने, उहाँहरू यो त्यो आफै अग्रसर हुने अनि यो राम्रो हो भन्ने, त्यस्तो हुन्छ राष्ट्रिय कलाकार।
सार्वजनिक सम्पत्ति जलाउन आफै अग्रसर होइन।
कलाकार त संवेदनशील हुन्छ राष्ट्रप्रति, उसलाई त देश दुख्नुपर्छ नि यार।
केपी ओलीलाई गाली गर्नु, सित्तैमा मन्त्री पाउनुहोस् भन्नुभयो ज्योति मगरले, ठिक हो यो?
खै अब त्यो होइन ठिक छ, अब ज्योति बहिनीलाई धन्यवाद बुझेरै भन्नुभयो होला, तर ज्योति मगरलाई जसरी हिजो थिए राजनीतिक चेतनाको हिसाबले उहाँ राष्ट्रवादी हो, राष्ट्रवादी हो होइन।
उहाँको पछिल्लो स्टार्ट त त्यही छ नि, अब्बल नै हो होइन। तर उहाँलाई असली छाडा विकृति भित्रायो भनेर पनि एक थरीले आलोचना गर्छ।
अब त्यो उहाँको लोकदोहोरीमा अब त्यस्तो त्यो सामान्य पक्ष पनि
तर उहाँको एउटा कुरा चाहिँ मलाई पनि गजब लाग्ने के हो भने जति युवाहरूले मनोरञ्जन लिन्छन् यो स्वतन्त्रता नाममा हामी युवतीहरूले पनि पाउनुपर्छ भन्ने कुरा चाहिँ जायज होला है,
होइन, ठिकै होला, तर उहाँको चेतनाको हिसाबले उहाँका पछिल्ला अभिव्यक्तिका हिसाबले राष्ट्रप्रति इमान्दार अभिव्यक्ति छन् ज्योतिजीका, ल त्यसकारण मन पर्यो मलाई।
त्यति चाहिँ हो है। यो सरकारको आयु कहिलेसम्म होला? संसद विघटनको विरुद्ध रिट परेको छ, अब बुधबार पनि अब सरकारको नाममा कार्ड देखाउ आदेश जारी भएको छ। अब के छ यो अन्तिम सुनवाईमा मार्फत मात्रै यो मुद्दा टुङ्गिने, यो रिट टुङ्गिने भन्ने कुराहरू आइरहेछ। झन्डै 16वटा रिट परेको छ सर्वोच्च अदालतमा। यो सुशील कार्की नेतृत्व सरकारले संसद विघटन गर्ने जुन कदम विरुद्ध कानुन व्यवसायहरू जुन सर्वोच्च जानुभएको छ, अब यो के संसद पुनर्स्थापना होला तपाईँले देख्दाखेरि?
अब यो विश्व राजनीतिक शक्ति चलखेलको प्रभावले काम गरिराखेको छ। अब उत्तर दक्षिण बलियो भयो, उनको साझेदारी भयो भने यो सरकार चाँडै विघटन भएर राष्ट्रिय सहमतिको सरकार शेरबहादुर देउवा अथवा प्रचण्डको नेतृत्वमा राष्ट्रिय सरकार बनेर चुनावमा जाने नै हुन्छ होइन। अब दक्षिण जेन्जीहरू पनि समेटिन्छन् राष्ट्रिय।
जेन्जीहरू पनि समेटिन्छन् त्यहाँ होइन? केपी ओलीले त भन्नुभएको छ म अब प्रधानमन्त्री दाबी गर्दिनँ, ठिक छ मलाई अब जबरजस्त हटाइए पनि, तर राष्ट्र तपाईँले भने जस्तै सर्वदलीय राष्ट्रिय सहमतिको सरकार बनाउने, यो सरकारलाई विदा गरेर नयाँ बनाऊ भन्नुभएको छ।
मैले भने त सरकार बन्दा होइन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बा नेपाली काङ्ग्रेसका, अब उहाँ मान्नु भएन भने प्रचण्ड नै हो।
उहाँ यो ठिक हो उहाँको बात?
शेरबहादुर देउवा मान्नुभयो भने शेरबहादुर देउवाको नेतृत्व होइन, शेरबहादुर देउवा मान्नु भएन, शेरबहादुर देउवाले पनि ल ठिक छ प्रचण्डजी सक्नुहुन्छ, मेरो स्वास्थ्यले साथ दिएन भनेर राष्ट्रिय सहमति हुँदा अब प्रचण्डको काँधमा यो जिम्मेवारी आउन सक्छ।
भनेपछि प्रचण्डकै नेतृत्व सरकार बन्ने अवस्था आउन सक्छ होइन? रवि लामिछाने नेतृत्वमा पनि बन्न सक्छ सरकार?
त्यो कल्पना पनि नगर्नुहोस्,
हर्क साम्पाङ पार्टीले पनि प्रचण्ड नेतृत्व सरकारले स्वीकार गर्छ त?
त्यो सरकारमा सामेल हुन सक्छ,
ए सामेल पनि हुन सक्छ।
सामेल हुन सक्छ
हुन त तपाईँको पार्टी अध्यक्षले पनि केपी ओली कि प्रचण्ड भन्दा पनि प्रचण्डै रोज्नु भएको थियो, किन त्यो चाहिँ तपाईँले बुझ्दाखेरि किन हर्क साम्पाङले प्रचण्ड रोज्नु?
होइन। एउटा कुरा सत्य हो नि त जनकजी, यो दुनियाँमा कसैले के आधारमा भन्छन् होइन, हामी राजनीतिक ढङ्गले चेतना विचारका हिसाबले भन्दा नेपालमा भएका राजनीतिक जति पनि नेताहरू छन् त्यो नेतामध्ये अलिकति डाइनामिक र अलिकति अगाडि जान सक्ने, पर्दा ढ्याक्क उभिन सक्ने अलिक चलायमान नेता प्रचण्ड नै हो नि त
अस्ति पनि कुटाइ खानु भएन उहाँले होइन?
होइन। कुटाइ खानु नखानु छोडिदिनुहोस्, यो कसैले त्यो होइन, त्यो कसैले कुटाइ
शेरबहादुर देउवा दम्पति त घरमै कुटाइ खायो, अहिले उपचारको नाममा सिङ्गापुर पुग्नु भएको छ।
राष्ट्रको कुनै पनि नेताले कुटाइ खायो, चाहे त्यो रवि लामिछाने होस्, चाहे भोलि अहिले लुसिफर भनेर चर्चा गरे बाले नै हुन्, एउटा चर्चामा आएका नेताहरूले जनताबाट अथवा नागरिकबाट हातपात खाने गरेको व्यवहार हुनु अथवा त्यो खालको भौतिक आक्रमण हुनु म त जायज मान्दिनँ। हेर्नुहोस्, राजनीति विचारले हुन्छ क्या, अराजकताले हुँदैन क्या।
देशमा उत्पीडन जुन भएको छ, जनजातिहरू पछाडि परेको कुरा, समावेशित कुरा, समानुपातिको सबै कुरा ल्याउने प्रचण्ड हो होइन?
अनि यो आज गणतन्त्रदेखि प्रदेश अथवा सङ्घीयता, धर्मनिरपेक्षता, यी सबै कुरा जुन स्वतन्त्रतापूर्वक आज मान्छे बोलिराखेका छन्, त्यो 10 वर्ष जनयुद्ध नभएको भए यो स्थिति नै हुँदैन थियो नि।
त्यो प्रचण्ड नेतृत्वमा
अनि त्यो जनयुद्धमा मान्छे मारेन, अनि प्रचण्डले 17,000 माऱ्यो अरे त्यतिखेरको राज्यले मान्छे मारेन, त्यो युद्ध थिएन
12-13 हजार त सरकार पक्षबाट 4-5 हजार चाहिँ माओवादीबाट।
होइन। त्यो त्यही त भने दोहोरो भिडन्तमा के के हुन्छ हुन्छ नि, अनि त्यो आन्दोलनमा मान्छे मार्छ, अनि त्यो चाहिँ अपराधी होइन, अनि मर्यो।
अस्ति 2 दिनमा त त्यत्रो 77-78 जना मऱ्यो, 76 जना मऱ्यो
अनि त्यसो भएपछि होइन, तपाईँ सिरियामा त्यत्रो मान्छे मारेनन्, कसले मारेको? मान्छे होइनन् ती। राजनीतिलाई विचारलाई त इन्टरनेसनल्ली हेर्न पर्यो नि त। त्यहीँ अफगानिस्तानमा चाहिँ दशौँ वर्ष अमेरिकी सेना आएर बसेन, पछि रुँदै भागे होइन। होइन, अहिले त्यहीँ चाहिँ त्यो चाहिँ गाजापट्टिमा अमेरिकाको ब्यागमा बेन्जामिन नेतान्याहुले त्यत्रा चाहिँ 40,000 त बालबालिका मात्रै मारेको छ यार।
अनि
अनि त्यो मानवता विरुद्धको अपराध होइन?
सबै गरेर 1 लाख नार्न थाल्यो
अनि यी कुरा नबोल्ने, अनि त्यो युट्युबमा या मिडियामा ठुल्ठुला मानवाधिकारका वादी कुरा गर्ने र स्ट्याटस लेख्नेले त्यो चाहिँ गाजापट्टिमा 40,000 बालबालिका मरेको बारेमा बोल न, अमेरिकाको विरुद्धमा, अमेरिकाले हतियार दिया होइन।
है। तर होइन, इजरायलले त्यत्रो सहयोग गरिरहेछ हामीलाई, कृषि मार्फत भन्नाले आर्थिक सहयोग पनि गरिरहेछ। हाम्रा नेपालीहरू इजरायलमा गएर रोजगारी पाइरहेछन्, पैसा धन सम्पत्ति कमाइरहेछन्, अनि हामीले त इजरायलको पो सपोर्ट गर्नुपर्छ भनिरहेछ नि त मान्छेहरूले।
त्यस्ता लट्ठै तर्कसँग म सहमत छैन क्या। त्यहाँ गाजापट्टिमा मान्छे मर्दा चाहिँ त्यहाँ भेडा बाख्रा मरेका हुन्, अनि नेपालमा मात्रै मान्छे मर्दा मानवता हुने, त्यहाँ मर्दा नहुने। अनि भनेको अमेरिकाको दासत्व स्वीकार अभिव्यक्ति हो क्या त्यो। यस्ता कुराको चाहिँ म त एकदम साम्राज्यवाद जबसम्म जगजगी साम्राज्यवादको जगजगी रहन्छ नि, विकासोन्मुख र गरिब मुलुकहरूमा चरम उत्पीडन हुन्छ क्या। हामी अहिले त्यही उत्पीडनको शिकार छौँ क्या।
तपाईँहरूको पार्टीमा जेनजी फोर्स कहिले बन्ने? माओवादीमा त बन्यो, जेनजेड फोर्स भनेर बनिसक्यो।
हाम्रो श्रम
तर उसले भनेको चाहिँ फेरि प्रचण्डलाई अर्को एक कार्यकाल चाहिँ दिन नेतृत्व दिउँ, त्यसपछि मात्रै अरू
होइन, हाम्रोमा त श्रम झन्झट यसै छ नि। अब उहाँ देख्नुहुन्न, ए सबै हाम्रो त टोटल तय छुट्याउनु परेन।
श्रम गर्ने केटाकेटी वृद्ध सबै त छुट्याइरहनु परेन, त्यत्तिकै छ है। ए
त्यस्तो गर्नु पर्यो त देखाउनु पर्यो भने अब सोचौँला, पार्टीमा छलफल गरौँला, श्रम जेन्जी समूह भनेर, श्रमिक जेन्जी भनेर।
जहाँ जाँदै अन्त्यमा यो सरकारले चुनाव गराउन सक्ला?
अहिले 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 आज जो यो 10-8 दिनभित्रको राजनीतिक परिदृश्य छ यही हालतमा हुँदैन, सक्दैन। तर अब चुनाव गर्ने समय आउनु त बाँकी छ त 3-4 महिना, अनि त्यो बेलाको कुरो अहिले नै भन्न सकिन्न।
होइन, अघि मैले संसद पुनर्स्थापनाको विषयमा तपाईँलाई कुरा उठाएँ, त्यो विषयमा तपाईँले उत्तर दिनुभएको छैन, होला कि नहोला?
ए होइन, संसद पुनर्स्थापनाको विषय चाहिँ के हो भने यो सरकार र राजनीतिक कोर्स होइन, अब संवाद हिजो चाहिँ बडा संवाद सुरु भयो भन्ने छ होइन, त्यो संवादले सकारात्मक बाटो लियो भने सरकार यसैबाट चुनाव हुने, राष्ट्रिय राजनीतिक सहमतिको
हो, राष्ट्रिय राजनीतिको वातावरण त्यतातिर केन्द्रित हुन्छ वातावरण।
राष्ट्रिय राजनीतिक सहमतिको सरकार बन्ने र अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिने हुन्छ।
म्हणजे सुशीला कार्कीबाट चाहिँ सम्भव छैन तपाईँले।
हुँदै उहाँको नेतृत्वमा चुनाव हुँदैन ल।
तर अर्को फेरि तपाईँले भने प्रचण्डलाई पनि त नमान्ला नि त, फेरि पार्टीको नेता भनेर फेरि आम सहमतिको स्वतन्त्र मान्छे भनेर खोज्ला नि त। फेरि
अनि नमान्नेले स्वतन्त्र चाहिँ को आउने त? त्यो क्षमता ल्याकत राख्ने राजनीतिक चेत भएको आउनु पर्यो नि, त्यो त राजनीतिक पद हो नि त। अनि जिन्दगीभर जागिर खाएको प्रशासनिक मान्छेले त चलाउँछ, तलब खाए जस्तो हो,
कुलमान घिसिङ प्रधानमन्त्री बन्न सक्दैन,
पत्याउँदैन म।
प्रचण्डै हो। त्यसो भए तपाईँ
प्रधानमन्त्री भएर चलाउन पनि पर्यो नि त बाबा, सारा राजनीतिक पार्टीलाई एउटा डिल गरेर लिएर हिँड्नु परेन।
प्रचण्ड चाहिँ उपयुक्त पात्र
होइन, सम्माननीय प्रधानमन्त्रीले भनिसक्नुभयो त, म एउटा प्रशासनिक फिल्डको मेरो चाहिँ राजनीतिक पार्टीहरूसँग डिल गर्ने, उहाँहरूको डिमान्डसँग चाहिँ फेस गर्ने अलि अड भयो, मलाई सक्दिनँ भने जस्तो कुरा गर्नुभयो त।
हो। मन्त्रीपछि कहिले विस्तार पूर्णता पाउँछ प्रधानमन्त्री जीवन त भइरहेको छ नि भनेर अस्ति झोकिनु भयो।
अब यो अब हिजो अस्ति फलानु गृहमन्त्री हुनैपर्छ भनेर जुलुस लाउँथे, अहिले अब त्यो निकाल्नै पर्छ भनेर सामाजिक सञ्जालमा ट्रोल गरेका छन् होइन। अनि अहिले को को बनाउने हो होइन, अब
अस्ति प्रधानमन्त्री घाइतेहरूलाई भेट्न हस्पिटल जानु यत्रो मान्छे आफू पनि पच्काइदिनु पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री।
होइन, अब यस्तो हो, अब यो भस्मासुर प्रवृत्तिले, यो पर्दा पछाडिको भस्मासुर प्रवृत्तिले त्यो आफैलाई नसिद्ध्याएसम्म निकास निकाल्छ जस्तो लाग्दैन मलाई।
आम दर्शकहरूलाई के भन्न चाहन्छु तपाईँको पार्टीको तर्फबाट? जहाँ जहाँ
होइन, म त श्रम संस्कृति पार्टीको तर्फबाट आम नेपाली दाजुभाइहरूलाई श्रम संस्कृति अभियानमा, श्रम संस्कृति पार्टीमा जोडिन र आगामी चुनाव भइहाल्यो भने आउने चुनावमा श्रम संस्कृति पार्टीलाई 2/3 बहुमतले विजय गराएर यो देशमा सरकारी तहबाटै श्रम संस्कृति अभियानको निर्णयको ढोका खुल्छ, बाटो खुल्छ र हामी 5 वर्ष चाहिँ श्रम अभियान चलाएरै राष्ट्रको एक तहको नेपालमा केही हुँदैछ भन्ने सन्देश दिन सक्ने सरकार हामी निर्माण गर्छौँ।
हस् लोकनाथजी, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।